कसम, तीन कसम।
ल दर्शक महानुभाव, अहिले यहाँ यसरी सुम्निमा पारूहाङ साँझमा चाहिँ झाँकी आउँदैछ। हामी अलिक अगाडि जाउँ है। यस्तो छ यहाँ यायोखा अध्यक्ष राजेन्द्र दाई हुनुहुन्छ, उहाँसँगै।
उहाँलाई चाहिँ मैले समिति चोकबाट स्वागत गरेर चाहिँ हाम्रो कार्यक्रम
हस्, धन्यवाद दाजु। ल अहिले चाहिँ यहाँ दाइसँग छोटो मिठो कुराकानी है। किराँत राई यायोखा वडा कार्यालय समिति धरान 11बाट हो। अहिले चाहिँ यसरी चाहिँ सुम्निमा पारूहाङ साँझ सुरु भएको पनि जानकारी दिएँ। ल राम दाई भर्खर आउँदै हुनुहुन्छ है। किराँत राई यायोखा वडा कार्य समिति 15बाट हुनुहुन्छ उहाँहरू। यस्तो छ है। अहिले हामी रङ्गशाला तलतिर छौँ, बाहिरपट्टि। ल त्यसै गरी सुम्निमा साकेला समूह धरान 5बाट आउनु भएको छ उहाँहरू। अहिले चाहिँ सुनुवार सेवा समाजबाट हुनुहुन्छ उहाँहरू। विभिन्न झाँकी र्यालीसहित सुम्निमा पारूहाङ साँझ चाहिँ सुरु भएको छ। अहिले चाहिँ किराँत राई यायोखा 15 नम्बर वडाबाट हुनुहुन्छ उहाँहरू। यस्तो छ किराँत यायोखाबाट। अहिले याङग्युर उहाँहरू शेर्पा हुनुहुन्छ, उहाँहरूको त देखाउन पाइएन है। यसरी जिङ्गामा यङमे लखाङ गुम्बाबाट है उहाँहरू छ है अहिले चाहिँ र च्याब्रुङको
झाँकीहरूलाई त हटाइदिइहाल्नु त, झाँकीहरूलाई हालिदिइहाल्नु त,
पालो,
झाँकीहरू गइहाल्नु, झाँकीहरू
च्याब्रुङ टोली अहिले जाँदै हुनुहुन्छ।
झाँकीहरूले च्याप्नु
ल अहिले यहाँ स्वागतको लागि उहाँहरू आमा पनि आउनु भएको छ। यहाँ कुन्दन दाई पनि स्वागतको लागि है।
मेम पनि आउनु,
ल मेम पनि आउनु भएको छ, आमा पनि है। यहाँ आमालाई यता नमस्कार। एन्टी लाइट पर्यो है, यस्तो छ ल काम हुँदैछ। कार्यक्रम सुरु भइसकेको जानकारी दिए। आमा झर्दै हुनुहुन्छ, उहाँलाई स्वागत। अलिक पर पर जाउँ हामी। ल परिवारसहित आइसक्नु भएको छ यहाँ स्वागत कार्यक्रम। हामी ल आमालाई सेवा बिस्तारै बिस्तारै।
ल सबैजना जानु रे।
नमस्कार। ल हामी पनि जाउँ है।
बिस्तारै बिस्तारै बिस्तारै।
ल नारा सहित है नारा।
सुरु हुनेछ र छिटो समापन हुनेछ, किनभने यो कार्यक्रम सकेर हामीले दोस्रो चरणको कार्यक्रम अगाडि मञ्च सुरु गर्नुपर्ने हुन्छ।
ल हामी त यता त होइन त।
मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैले झाँकी र्याली लिएर आउनुभएका जातीय संस्थाका अध्यक्षज्यूहरूलाई अतिथि
अहिले कार्यक्रमको लागि ल अहिले चाहिँ कार्यक्रम स्थल आइसक्नु भएको छ है। बाहिरको दृश्य।
मञ्चको छेउमा आइसकेका देखिरहेका छौँ र
यहाँ अहिले आमासँग आउँदै हुनुहुन्छ, त्यही भएर पनि अलिक बिस्तारै बिस्तारै है। यस्तो छ, एन्टिलाइटले गर्दा त्यस्तो राम्रो
उहाँ आएपछि मात्रै यो कार्यक्रम सुरु गर्ने कुरा थियो। अब हाम्रो चाँडोभन्दा चाँडो कार्यक्रम सुरु हुने उहाँहरूलाई सहर्ष जानकारी गराउन कार्यक्रमलाई सफल बनाउनको लागि झाँकी र्याली लिएर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण जातीय संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हाम्रो झाँकी र्यालीमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि सुम्निमा पारूहाङ प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। राईज्यूको मञ्चमा प्रवेश भइसकेको अवस्था छ र उहाँलाई म अहिले यही कुर्सीमा आसन ग्रहण गरिदिँदै गर्नुहुनलाई हार्दिक अनुरोध गर्दछु।
आइसक्नु भएको छ है। यहाँ उपमेयर पनि आइसक्नु भएको छ।
उहाँ सुम्निमा पारूहाङ प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई अहिले अनौपचारिक रूपमा नै यो कुर्सीमा बस्दै गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले निमन्त्रण गरेर बोलाएका जति पनि हाम्रा आगन्तुक पाहुनाज्यूहरू हुनुहुन्छ उहाँहरूलाई प्राङ्गणभित्र प्रवेश गरेर यो मञ्चको कुर्सीमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा जातीय संस्था यो झाँकी र्याली आइपुगिसकेका हुनाले तपाईँहरू पनि पक्कै पनि यहाँ आइसक्नु भएको होला।
ल अहिले चाहिँ यहाँ मेयर होइन आइसक्नु भएको छ है कार्यक्रम।
तपाईँहरूलाई पनि अगाडि कुर्सीमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ
त्यसै गरी सम्मानित हुनुहुने महानुभावहरू गेट बाहिरै रहनु भएको छ भने हजुरहरू पनि गेटभित्र प्रवेश गरेर यता मञ्चको
अन्य वडा अध्यक्षहरूको लागि चाहिँ यसरी ल यसरी अध्यक्षज्यूहरूको नामसहित कुर्सी राखिएको पनि जानकारी दिएँ।
सम्पूर्ण गइरहेको छु। प्रमुख अतिथिको आसन ग्रहण भयो त सर अध्यक्ष? प्रमुख अतिथिको आसन ग्रहण गराउन लागिरहेको छु, जो यस्तो आमा हुनुहुन्छ जसले धरानको मात्र नभएर सिङ्गो राष्ट्रको लागि हरदम पिलोरिरहने छोराको जन्म दिनुभएको छ। उहाँ कोही नभएर हाम्रा धरानका नगर प्रमुखज्यूको ममतामाई आमा श्री जसमायाज्यू राईज्यू हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई ताली तथा खदाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पोडियम नै छ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन, विशेष अतिथिको आसन गरिदिनु हुन म धरान उपमहानगर प्रमुखका उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म यो अतिथि आसन ग्रहणको क्रमलाई जोड्नेछु र अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाली काङ्ग्रेस पार्टी
हामी
जय जय नेपाल। धन्यवाद।
राष्ट्रगान गाइसक्नु भएको छ है कार्यक्रममा। यस्तो छ, खदामाला कार्यक्रम भइरहेको छ।
अब भने।
मेयर साहबज्यूको अर्धाङ्गिनी श्रीमती उहाँ नभइकन मेयर साहब मेयर हुनुहुन्न थियो, उहाँको ठुलो हात छ। यसरी नै उपस्थित रहनुभएका सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालको औपचारिक आतिथ्य ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सुम्निमा पारूहाङ प्रतिमा निर्माण गर्नको निमित्त हुटहुटी बोकेर आर्थिक सहयोग गर्नुहुने हाम्रा महान दाताज्यूहरू र विभिन्न जातीय सङ्घ संस्थाका बाट पाल्नुभएका सम्पूर्ण साथीहरू, मिडियाकर्मीहरू, अनलाइन मिडिया एसोसिएसन धरान, पत्रकार महासङ्घ धरान लगायत इलाका प्रहरी प्रशासन, सशस्त्र प्रहरी बल, जनपद ट्राफिक प्रहरी बल लगायत यो सम्पूर्ण आज यो प्राङ्गण निकै हामीलाई सानो हुनेछ। यति ठुलो प्राङ्गणमा आउनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट किराँत सुम्निमा पारूहाङ प्रतिष्ठानको उपाध्यक्षको तर्फबाट सम्पूर्णलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। जय सुम्निमा पारूहाङ। हामीले यहाँबाट देखिरहेका छौँ जसलाई चिम्बे डाँडा भनिन्थ्यो, चिन्डो डाँडा भनिन्थ्यो, राईहरूको भित्र शिवहाङ भाषा छ, शिवहाङहरूको एउटा उर्वर ठाउँ हो, त्यसलाई शिवहाङ डाँडा पनि भनिन्छ। त्यसलाई रमिता हेर्ने ठाउँ भएको हुनाले रमिते डाँडा पनि भनिन्छ। जे भने पनि त्यो ठाउँमा हामी एक कसम, दुई कसम, तीन कसम सुम्निमा पारूहाङ बनाइकन छाड्छौँ। सुम्निमा पारूहाङ हामी प्रतिमा जस्तो सुकै बाधा अडचन आए पनि हामी बनाइकन छोड्छौँ। यो हाम्रो प्रतिज्ञा हो, यो हाम्रो प्रतिष्ठा हो। हामीले नेपालमा नयाँ इतिहास रच्दैछौँ कि हामी समुदायबाट एउटा प्रतिमा बनाएर सिंह धरानको आय स्रोतको निमित्त धरानलाई हस्तान्तरण गर्न हामी पनि आतुर छौँ। जसरी श्रम संस्कृति पार्क, रोज गार्डन, मितेरी पुल हस्तान्तरण गर्नुभयो। त्यसरी नै हामी धरानलाई सम्पत्ति जोडेर हस्तान्तरण गर्न चाहन्छौँ र त्यसमा सम्पूर्ण महानुभावज्यूहरू साथ सहयोगको निमित्त एक ढिक्क भएर हामी लड्नेछौँ, काम फत्ते गर्नेछौँ। र हामीले देखिरहेका छौँ त्यो डाँडामा केही भवनहरू छ, घरहरू हामीले व्यवस्थापनको निमित्त 85% काम गरिसकेका छौँ र केही घर धनीहरूले आफैले घरको टहराहरू, घरहरू अहिले सार्दै हुनुहुन्छ भकाभक। अब हामी केही महिनाभित्र त्यहाँ भएका संरचनाहरूलाई व्यवस्थापन गरेर हामी भौतिक निर्माणमा जुट्नेछौँ। त्यो निर्माण हाम्रो मेयरको कल्पना जस्तै श्रमबाटै बनाउनेछौँ। हामी श्रम गर्न तयार छौँ कि छैनौँ? हो, हामी इतिहास रच्दैछौँ। इतिहास निर्माणको घडीमा अब हामी टिभी हेरेर मात्रै, सिरियल हेरेर मात्रै बस्दैनौँ कि श्रम गरेर सुम्निमा र पारूहाङको विशाल प्रतिमा बनाउँदैछौँ। त्यो बनाउनको निमित्त यो आज पारूहाङ सास दुईमा पाल्नुहुने सम्पूर्ण ज्यूहरूलाई फेरि पनि हामी हार्दिक स्वागत सम्मान गर्दै बिदा हुन चाहन्छु। जय सुम्निमा पारूहाङ, जय सुम्निमा पारूहाङ, जय सुम्निमा पारूहाङ। धन्यवाद।